यदि तपाईलाई टाउको दुख्ने समस्या छ र डाक्टरकोमा गएर चेक पनि गराउनु भयो, केही पत्तै लागेन र औषधि पनि खानुभयो र पनि ठिक भएन भने थेरापीबाट ठिक हुन्छ भनेर उहाँले सिकाइराख्नु भएको छ। केही दिनमै यसरी थेरापी गर्यो भने ठिक हुन्छ अरे। यो कसरी गर्ने रहेछ यो एकैछिन हेरौँ न है।
हजुरको टाउको दुख्ने समस्या छ?
समस्या छ।
टाउको दुख्दा दुख्दै आँखाको यो दुईटा भाग, आँखाको यो दुईटा आँखाको दाना दुख्ने समस्या छ।
दुईटा यो भाग यदि दुख्ने छ भने,
सबै टेस्ट गरियो, केही पनि छैन।
आँखै फुट्टो लाग्यो भने छ नि टाउको दुख्दा
आँखा चेकअप गरियो, त्यो पनि छैन।
त्यो पनि छैन, आँखा
औषधि लिँदा खाउन्जेल मात्रै ठिक हुन्छ, तर यो दुखाइ 2 दिन ठिक भए 10 दिन दुखाइ लगातार हुन्छ।
ठिक हुन्छ भने 2 दिन ठिक भयो भने 10 दिन दुख्छ अरे।
औषधि लिँदा पनि कुनै निको हुने लक्षणै हुँदैन भने हजुरले यो सानो एउटा थेरापी गर्नुहोस्।
लक्षणै हुँदैन भने थेरापी गर्नुपर्ने रहेछ।
औषधि खाएर निको पार्नुभन्दा पनि यो थेरापी गरेर निको पार्नुहोस्।
ल त
कहिलेकाहीँ माइग्रेन पनि हुन सक्छ, त्यसलाई निको पार्नको लागि हजुरले यो दुईटा औँलाले ठ्याक्कै यो ठाउँमा, ठ्याक्क यो ठाउँमा यस्तो गरेर 2 देखि 5 मिनटसम्म प्रत्येक बिहान पनि बेलुका पनि 2 देखि 5 मिनटसम्म यो मसाज गर्नुहोस्।
माइग्रेन पनि हुनसक्छ। ल माथि पनि देखाइरहेको छ, बेलुका पनि 2 देखि 5 मिनटसम्म अरे,
केही दिनभित्रै आँखा धमिलो हुने, दुख्ने, टाउको दुख्ने यी सबै समस्या निको भएर जान्छ।
केही दिनभित्रै।
कुनै औषधि लिइरहनु पर्दैन, गरेर हेर्नुहोस्।
सुन्नुभयो नि उहाँले भन्नुभएको, यसरी थेरापी गर्दा टाउको दुखेको समस्या केही दिनमै ठिक हुन्छ अरे। तपाईँहरूले पनि यसरी गर्नुहोस् है। यदि टाउको दुखेर केही गरिकन ठिक भइरहेको छैन भने उहाँले भने जस्तै यसरी गर्नुहोस्, केही दिनमै ठिक हुन्छ अरे। एकदमै जनचेतनामूलक भिडियो लागेर यहाँहरूसँग सेयर गरेँ। तपाईँहरूलाई पनि मन पर्यो भने सेयर गर्नुहोला।